शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। शिवाय गौरीनाथाय हरये परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः। शिवे भक्ति शिवे भक्ति शिवे भक्ति भवे भवे अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य। सर्वे मंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्य त्र्यंबके गौरी नारायणी नमोस्तुते। ॐ नमो भगवते वासुदेवाय नमः। जय बोलो श्री शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको, कैलाशपति भोले बाबाको, पशुपतिनाथ भगवानको, लक्ष्मी नारायण भगवानको, वृन्दावन बिहारी लालको, राधा सर्वेश्वर भगवानको जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर हर महादेव शम्भो। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुण वरुण लय तडित बिडित नन्द नन्दन पीताम्बरधारी अनन्त कोटि ब्रह्माण्ड नायक चराचरको अधिपति राधापति गोलोकवासी भक्तहरूको हृदय निवासी उनै परम कल्याण दयाका सागर कल्पतरु भक्तवाञ्छ राधा कृष्ण युगल सरकार जसका कर कमलमा शतकोटि नमन र वन्दना। राष्ट्रदेव पशुपतिनाथ भगवानलाई कोटि कोटि नमन र वन्दना। गुह्येश्वरी मातालाई कोटि कोटि नमन र वन्दना। बागमती गङ्गालाई गएर कोटि कोटि नमन र वन्दना। हाम्रो यस यज्ञ पण्डालमा स्थापना गरिएका गणेशजी महाराज, साम्ब सदाशिव भगवान, लक्ष्मी नारायण भगवान आदित्यादि नवग्रह वास्तु पुरुष मातृका शक्ति सबैलाई गएर कोटि कोटि नमन र वन्दना। यज्ञ पण्डालमा गएर वरण भएर बस्नुभएका सम्पूर्ण ब्राह्मण गण, आचार्यगण, गुरुगणहरूलाई पनि गएर कोटि नमन र वन्दना। सङ्गीतका मिठा मिठा धुन सुनाइदिनु हुने सम्पूर्ण कलाकारहरूलाई पनि गएर सबैलाई गएर वन्दना। यस ऐतिहासिक मनोकामना पूर्ति सङ्कटमोचन विराट महायज्ञलाई आयोजना गर्नुहुने सत्सङ्कल्पकर्ता जो यज्ञका आयोजकर्तालाई पनि गएर कोटि नमन र वन्दना। यस यज्ञका सञ्चालक मित्रहरूलाई पनि गएर कोटि नमन र वन्दना। सम्पूर्ण प्राविधिक मित्रहरू, साउन्ड सिस्टममा रहनुभएका सम्पूर्ण फोटोग्राफर क्यामेराम्यानहरू हुनुहुन्छ। हामीलाई विभिन्न माध्यमबाट धेरै टाढा टाढासम्म पुर्याउनु हुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि कोटि कोटि नमन र वन्दना। यस प्रातकाल मङ्गलमय बिहानीमा धेरै टाढा टाढाबाट आउनुभएका, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, विभिन्न मठ मन्दिरबाट आउनुभएका धर्मावलम्बी सम्पूर्ण साधु सन्त महन्त, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आफ्ना पदमा रहनुभएका पदाधिकारीहरू र सम्पूर्ण भक्तजनहरू, विद्वान विदुषी लब्ध प्रतिष्ठित परोपकारी दानवीर वर्गहरू जो जो जहाँ जहाँबाट पाल्नु भएको छ यथा यथा स्थानमा आएर बसिदिनु होला राजन। अब हामी कथाको आरम्भमा सम्पूर्ण सबैलाई यस प्रातकाल मङ्गलमय बिहानीको घडीमा श्री शिव महापुराणको तर्फबाट र यो व्यासपीठको तर्फबाट सबैलाई एक मुष्टमा गर राधे राधे स्वीकार गरिबक्सुस्। भक्तिमती माता, बुद्धिमती पिता, धर्म अनुरागी आमा बुबा, दिदीबहिनी, दाजुभाइ, हजुर हामी सबै यत्र तत्र छरिएर जहाँ कहीँ बसेका छौँ पर परबाट हजुरहरूले हेरिरहनु भएको छ। हजुरहरू सबैजना यज्ञ पण्डालमा आएर बसिदिनु होला। हामी यज्ञ पण्डालमा आएर बस्दा हाम्रो यज्ञको शोभा बढ्छ। हजुर हामीले यी भगवानका चरित्रलाई अनवरत रूपमा श्रवण गरिरहेका छौँ। ज्ञान रूपी गङ्गामा हजुर हामीले गोता लगाइरहेका छौँ। सदा झैँ आज पनि हाम्रो श्री शिव महापुराणको चरित्र आरम्भ हुने बेलामा राजन विघ्नका हर्ता, मङ्गलका कर्ता, दयाका खानी पार्वतीका पुत्र गणेश भगवानलाई वन्दना गरेर जसलाई भनिन्छ वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभो अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विघ्नका हर्ता, मङ्गलका कर्ता, दयाका खानी पार्वतीका पुत्र गणेश भगवानलाई वन्दना गरेर हजुर हामीले गएर यो कथालाई श्रवण गर्नेछौँ राजन। जीवनमा धेरै विघ्न बाधाहरू आइपर्छन्, त्यस्ता प्रकारका ते विघ्न बाधाहरूलाई पर हटाउनको लागि गणेश भगवानले हामीलाई गएर मद्दत गर्नुहुन्छ राजा। जसका बुद्धि र मती नाम गरेका पत्नी, शुभ र लाम नाम गरेका दुई भाइ छोरा, आफू गर्दा पाँचजनाको परिवारले सदा सर्वदा सधैँभरि सबैलाई गएर मङ्गल र कल्याण गर्ने काम तिनै गणपति भगवानले गर्नुहुन्छ राजन। त्यही भएर ती गणपति भगवानको वन्दना गर्दै हामी गएर कथामा गएर प्रवेश गर्नेछौँ। श्रीहरि दोबोटी पाउला गणेशजीलाई चढाउला,
गणेशजीलाई चढाउला।
रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। दोबोटी पाउला गणेशजीलाई चढाउला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। जय हो। हजुर ताली सेवा गरौँ है सबैले, जय हो। अर्घ्य बनाउला सूर्यजीलाई चढाउला, अर्घ्य बनाउला सूर्यजीलाई चढाउला। रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला। फुल टिपाउला देवीजीलाई चढाउला, फुल टिपाउला देवीजीलाई चढाउला। रक्षा गर देवीजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर देवीजी तिम्रो सेवा हामी गरौँला। जय हो। हजुरहरू सबैले ताली बजाइदिनु होला, तालीको सेवा गरौँ है हजुर। जय हो। तुलसी टिपाउला विष्णुजीलाई चढाउला, तुलसी टिपाउला विष्णुजीलाई चढाउला। रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला। जय हो। हरि बोल। धतुरो टिपाउला शिवजीलाई चढाउला, धतुरो टिपाउला शिवजीलाई चढाउला। रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला। दोबोटी पाउला गणेशजीलाई चढाउला, दोबोटी पाउला गणेशजीलाई चढाउला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। हो रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। हरे रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। आज रक्षा गर गणेशजी। जय बोलो गणपति भगवानको।
त्रयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब हिजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र कति कथाको वर्णन र विस्तार बताइन्छ भने राजन नैमिषारण्य नाम गरेको तीर्थमा पौराणिक श्रोता शौनक आदि गरेका ऋषि प्रणालीप्रति भगवानका दिव्यमान चरित्रबाट वर्णन गर्नुहुन्छ। हे ऋषेश्वर, तपाईहरू के सुन्नको चाहना गर्नुहुन्छ भनिकन राजा अत्यन्त उत्तम तरिकाको ढङ्गबाट सम्बोधन गर्दै जानुभयो। हे प्रभु, हजुरका मुखारविन्दबाट निक्लेका ती अमृतरूपी वाणीहरू हामीले श्रवण गर्दै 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 गयौँ प्रभु। अब हामीलाई कुनै प्रकारको डर रहेन। यमराजका दूतले दुःख देलान्, भोलि गएर कुन चाहिँ नरकमा गएर पर्नु पर्ला, यमराजको यम यातना भोग्नु पर्ला भन्ने हामीलाई दुःख रहेन। हजुरले गएर हामीलाई श्रवणको विधि, कीर्तनको विधि, मननको विधि पनि बताउनु भयो र प्रभु। अनि गएर भोले बाबालाई पूजा गर्ने विधि पनि हामीलाई गएर बताउनु भयो राजा। भगवान भोले बाबालाई सारा प्रकारको सामग्रीद्वारा जुन जनले गएर पूजा गर्दछ राजा, त्यो जनसँग भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ। त्यही भएर जसले गएर शिवलिङ्ग स्थापना गरेर अर्थात् मूर्ति स्थापना गरिकन भगवानको पूजा गर्छ, त्यो जनसँग भगवान चाँडै नै प्रसन्न हुनुहुन्छ। नामबाट पनि भगवान प्रसन्न हुनुहुन्छ र पूजाबाट पनि भगवान प्रसन्न हुनुहुन्छ। तर कुनै प्रकारको कपट नराखिकन, मनमा कुनै प्रकारको छल नराखिकन भगवानको प्रतिमा स्थापना गर्नु अनि गएर शिवलिङ्ग स्थापना गरेर भगवान भोले बाबालाई वन्दना गर्नु, त्यो प्रकारबाट भगवान अत्यन्तै प्रसन्न भएर सबैलाई गएर भगवानले गएर वरदान दिने काम गर्नुहुन्छ। जय बोलो कैलाशपति भोले बाबाको। हजुर सबैले भनौँ, प्रेमले बोलाउँ, राधे राधे, जय शम्भो। हजुर प्रेमपूर्वकको भावनाबाट हजुर हामी सबैले बोल्नुपर्छ प्रभु बेला बेलामा जय। हजुर हामीले बेला बेलामा जय लानौँ भने राजा त्यो मायाले गएर बाधा पार्छ हामीलाई, हाम्रो मनलाई चञ्चल चञ्चल बनाउँछ। त्यही भएर चञ्चल हुन्छ भन्नको लागि बेला बेलामा गएर जय लाउनु भन्नुको कारण हामीले त्यसरी छ प्रभु। हेर्नुहोस्, अब गएर भगवान प्रभु परमात्मा जगतको मालिक कैलाशपति भोले बाबा सबैलाई गएर कल्याण गर्नको निमित्तमा यस प्रकारबाट विराजमान हुनुभयो राजन। त्यही भएर त्यो भोले बाबालाई कहिल्यै नभोलौँ। हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु
हुँदैन, भुल्नु हुँदैन,
हातमा काम मुखमा राम भुल्नु हुँदैन। हरि बोल, जय हो। भुल्नु हुँदैन, भुल्नु हुँदैन,
भुल्नु हुँदैन, भुल्नु हुँदैन,
हातमा काम मुखमा राम भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, सबले भुल्नु हुँदैन, भुल्नु हुँदैन, सबले भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन, हरि हरि हातमा काम मुखमा राम भुल्न हुँदैन, हरि हातमा काम मुखमा राम। जय बोलो रामचन्द्र भगवानको। यसरी भगवानलाई हजुर हामीले नभुलेर परमात्माको भजन गर्दै, कीर्तन गर्दै, परमात्मालाई मन मन्दिरमा सजाउँदै यो भगवानको चरित्रलाई हामीले श्रवण गरिरहेका छौँ। हामी श्री शिव महापुराणका ती दिव्यमान चरित्रलाई श्रवण गर्दै गर्दै आउनु भएको छ राजा। हजुरहरूलाई गएर हिजोको सत्रमा गएर भगवान भोले बाबाको चरित्र पूजा गर्ने विधि अनि गएर मूर्ति स्थापना गर्ने र शिवलिङ्ग स्थापना गर्ने कथा मैले बताएँ। हजुरहरूले गएर त्यो प्रकारले गरिकन सुन्नुभयो राजा। त्यही भएर जहाँ शिवलिङ्ग स्थापना गरिएको छ त्यो शिवलिङ्गदेखि 100 हात परसम्मको जमिन शिव क्षेत्र बन्छ, पुण्य क्षेत्र हुन्छ। ऋषिमुनिहरूले स्थापना गरिएको शिवलिङ्गबाट 1000 हात परसम्मको जमिन शिव क्षेत्र बन्छ। आफै प्रकट भएको शिवलिङ्गबाट 4000 हात परसम्मको जमिन शिव क्षेत्र बन्छ राजा। त्यही भएर येन केन प्रकारेण जुनसुकै प्रकारबाट भए पनि राजन शिव क्षेत्रमै गएर बस्नु, पवित्र पुण्यभूमिमा गएर बस्नुपर्छ। हजुर हामीले शिव क्षेत्र बनाउनु पर्छ, पुण्य क्षेत्र बनाउनु पर्छ राजा। पुण्य क्षेत्रमा गएर बस्दा, भगवानको भजन गर्दा, परमात्माको नाम लिँदा हजुर हामीले गरेको सारा पापहरू जम्मै नाश भएर जाँदछ राजन। त्यही भएर शिव तीर्थले गएर भरिभराउ भएको हाम्रो भारतवर्ष पवित्र पुण्यभूमि राजन। यो भारतवर्ष साँच्चै रमाइलो हो, हाम्रो यो शिव क्षेत्र हो। यो भारतवर्ष जस्तो हिमालय पर्वत भगवान भोले बाबा अत्यन्त राम्रो सुन्दर तरिकाले गएर विराजमान हुनुभएको यो पवित्र पुण्यभूमि नगरी साँच्चै राम्रो छ राजा। यस क्षेत्रमा गएर बास गर्नुपर्छ। त्यसै कारणबाट राजा जुनसुकै उपाय गरेर पनि शिव क्षेत्रमा गएर बसोबास गर्नु। तर यो शिव क्षेत्रमा गएर बसोबास गर्दा, पुण्य क्षेत्रमा गएर बसोबास गर्दा अपराधजन्य कर्म गर्न हुँदैन। अन्त गरेको पाप पुण्य क्षेत्रमा गयो भने मासिन्छ, तर पुण्य क्षेत्रमा गरेको पाप वज्रले पुन्छ, केही गरी जाँदैन। त्यही भएर पुण्य क्षेत्रमा गएर अपराधजन्य कर्म कहिले नगर्नु, धर्म नै गर्नुपर्छ। भगवानलाई गएर कहिले पनि गएर भुल्नु हुँदैन राजन। जुनसुकै उपाय गरेर पनि येन केन प्रकारेण शिव क्षेत्रमा बसेन र जुनसुकै प्रकारबाट पनि मानिसले गएर शिव क्षेत्रमा गएर बास गर्नु। अरू गर्न सकिएन भने पनि राजा आफ्नो घरमा शालिग्राम शङ्ख घण्ट शिवलिङ्ग स्थापना गराउनु, त्यो घरै गएर शिव क्षेत्र बन्यो र ती घर बस्नुपर्छ राजा। त्यो नै शिव क्षेत्र हो, त्यसलाई नै गएर पवित्र धाम मानिन्छ, पवित्र पुण्यभूमि हो राजा। यसै कारणबाट राजा पुण्यदायिनी पवित्र पवित्र सबैलाई गएर कल्याण गर्नेवाला त्यस्ता त्यस्ता नदीहरूको वर्णन अनि गएर शिव क्षेत्रको वर्णन गर्दै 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 जानुभयो राजा। जसले गएर शिव क्षेत्रमा गएर बस्छ, भगवानको भजन गर्छ, परमात्माको नाम जप्छ, शिव क्षेत्रमा गएर बास बस्छ भने मानिस, त्यो मानिसले सरासर भगवानको धामलाई प्राप्ति गर्छ राजा। अन्त कतै अलमल्लेर बस्नु पर्दैन।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव।